दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 27 गते आइतबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन, साथै आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीतिक गतिविधि, अन्य विभिन्न गतिविधि, साथै सिमलतालमा खसेको बसको अवशेष भेटिएको समाचार पनि आजको अपडेटमा रहनेछ। यसबारेमा पनि विशेष जानकारी दिनेछु। निर्वाचन अवधि अब 54 दिन मात्रै बाँकी, के कस्ता आचार संहिता लागू हुँदैछन् त? साधारण सदस्य बन्छु भन्दा पनि रविले मानेनन् भन्दै कुलमान घिसिङको गुनासोमा रविले के भने त? विशेष महाधिवेशनमा प्रतिनिधि अघि बढ गगन विश्व हामी आइसक्यौँ भन्दै नारा गुन्जियो भिरकुटी मण्डपमा। कुलमानले रासोपा छाडेपछि बालेन र रविको नाम लिएर महेश बस्नेतले लेखे यस्तो कविता। राजसंस्थाको पक्षमा राजनीतिक माहौल बनाउन भारत जाने राजावादीहरू तयारी, पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणा। जनार्दन शर्मामाथि प्रचण्डले लगाए भगोडाको आरोप, सुरक्षित निर्वाचन क्षेत्र प्रचण्ड खोज्न माहिर, जबरजस्ती हटाइदिएछन् कि देउबा काङ्ग्रेसबाट सभापति हटाइँदै देउबा। आज विशेष महाधिवेशनको शुभारम्भसँगै गगन कुमार थापा विश्वले गरे यस्तो निर्णय। निधन भएका गायक प्रशान्त तामाङलाई हार्ट अट्याक भएको खुलासा। बालेन शाह लेख्छन्, घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन्। पृथ्वी जयन्तीको अवसरमा ओलीको सन्देश, आगजनी र विनाशकारी प्रवृत्तिको अन्त्य आवश्यक छ। विशेष महाधिवेशन अघिको र्यालीमा नारा नेपाली काङ्ग्रेस के भन्छ, गगन विश्वले भन्छ। काङ्ग्रेस विशेष महाधिवेशन भिरकुटी मण्डपमा देखियो यस्तो दृश्य। कुलमानसँगको एकता भङ्गपछि रासपाद्वारा समानुपातिक सूची अद्यावधिक। देउबालाई बोलाएर काङ्ग्रेस विवादबारे राष्ट्रपति रामचन्द्र पौडेलले के भने त, यसबारेमा विशेष अपडेट। सिमलताल दुर्घटनाको 6 महिना पछि त्रिशुली किनारमा भेटियो अवशेष, बसको अवशेष निकाल्ने प्रयास जारी। 5 जिल्ला चहारेर रुकुम जान लागेका प्रचण्ड कति होलान् त सुरक्षित, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईको आफ्नै पारा, सभापति वा प्रधानमन्त्री बन्ने कुराले मलाई आकर्षित गर्दैन, शेखर कोइरालाको भनाई। र बाले लेख्छन्, अब यस्तो पाराले देश बन्दैन, सबै एकजुट हुनुको विरुद्ध फुट्न थाले पुराना दलहरू पनि गठबन्धन गर्ने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 3 महिना अघि झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह दोस्रो पटक भारत जाने तयारी रहेका छन्। नेपालमा फेरि राजतन्त्र फर्किन सक्ने चर्चा चलिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारत जान लागेका हुन्। उच्च स्रोतका अनुसार उनी माघको दोस्रो साता उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटघाट गर्न लखनऊ जान थालेको बताइएको छ। यसअघि उनी भारतको सिलगढी पुगेर विभिन्न राजनीतिक भेटघाट गरिसकेका छन्। करिब 7 देखि 9 दिन भारतमै बिताउने तयारीमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले उत्तर प्रदेशमा राजनीतिक भेट गर्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। पूर्व राजाको टोली जनकपुर हुँदै लखनऊ जानेछ। भारतको सीमा सुरु भएदेखि पूर्व राजाको सुरक्षा व्यवस्था उत्तर प्रदेश सरकारले गर्ने भएको छ। अत्यन्तै गोप्य रहेको अबको भ्रमणमा नेपालमा हिन्दू राज्य र राजतन्त्रको विषयमा छलफल हुने बताइएको छ। राप्रपा दुर्गा प्रसाई लगायतले राजतन्त्र ल्याउने आन्दोलन गर्ने चेतावनी दिएको बेला पूर्व राजा ज्ञानेन्द्र शाह परिवार उत्तर प्रदेश जान लागेको बताइएको हो। नेपाली राजनीतिमा जेनजी आन्दोलनपछि केही जेनजी पुस्ताले नेपालमा राजतन्त्र र हिन्दू राज्य ल्याउने पहल गरिरहेका छन्। सोही मेसोमा पूर्व राजा झापा बसेर सूक्ष्म राजनीति गरिराखेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा झापामै रहने पूर्व राजाले झापा स्थित हिमालय टी गार्डनमा गोप्य रूपमा विभिन्न तहका नेतासँग कुराकानी गरिरहेको बताइएको छ। त्यसै क्रममा उनी नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे छिमेकी मित्रसँग छलफल गर्न भारत जान थालेका हुन्। उच्च स्रोतका अनुसार माघ पहिलो साता भ्रमण तालिका आउनेछ। यसअघि राजावादीको आन्दोलन विफल भएपछि भदौ 5 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा पुगेका थिए। त्यसपछि कार्तिक 19मा लामो समय बसाइको पछि भारत जाने गएका हुन्। निर्मल निवास स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह परिवार करिब 2 महिना झापा रहने कार्यक्रम रहेको छ। झापा बसाइको क्रममा उनले पूर्वाञ्चल र मध्य तराईका केही जिल्लामा राजनीतिक भेटघाट गर्ने कार्यक्रमलाई जारी राख्दै आइरहेका छन्। नितान्त पारिवारिक भ्रमण भनिए पनि गोप्य रूपमा राजनीतिक चलखेल र भारतसँग सम्बन्ध बनाउन पूर्व राजाले लगातार भारत भ्रमण जारी राखेका छन्। हाल झापामा पूर्व रानी कोमल, छोरी प्रेरणा, धीरेन्द्र पुत्र त्रय पूजा, दिलासा र सीतासमा राजीव शाही, निजी सचिव सागर तिमिल्सिना, संवाद सचिव डाफडीराज पाठक लगायतका बसिरहेका छन्। विगतमा भएको आन्दोलनको समीक्षा र अबको राजनीतिक लगायतका विषयमा अध्ययन गर्न पूर्व राजा ज्ञानेन्द्र र उनको परिवार भारत जान लागेको बताइएको हो। यसअघि सिलगढी भ्रमणमा पनि पूर्व राजाले रान्ती भेटघाट गरेका थिए। भारत भ्रमणमा उहाँ केही सुरक्षाकर्मीसहित एक्लै जाने बताएका छन्। नाति हृदेन्द्रलाई राजगद्दीमा राख्ने सपना बोकेका पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समय जेनजी पुस्तासँग कुराकानी गरिराखेका छन्। तिहारको टीकाको दिन बहिनी शोभाको घर शोभा कुञ्जबाट बाहिर लगतै जेनजी पुस्तासँग भेट गरेका थिए। सो भेटघाटपछि निर्मल निवास उत्साहित बनेको छ। आफूभन्दा पनि नाति हृदेन्द्रलाई राजगद्दीमा राख्ने चाहना राखेका ज्ञानेन्द्रले हिमानी ट्रस्ट मार्फत सामाजिक कार्यक्रम आयोजना जारी राखेका छन्। अमेरिकामा अध्ययनरत र नाति हृदेन्द्र शाह केही समय अगाडि पोखरा जुम्ला भ्रमण र केही सार्वजनिक कार्यक्रममा सहभागी भएको देखेर राजवादीले अब राजा ल्याउने भन्दै आन्दोलन गरेका थिए। दुर्गा प्रसाईको समूहले पनि राजतन्त्र ल्याउने विषयमा आन्तरिक तयारी गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश नै नरहने हो कि भन्ने चिन्ता र निराशा छाउन पुगेको बताइसकेका छन्। पूर्व राजा शाहले 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा हिजो शनिबार सन्देश जारी गर्दै भनेका छन्, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने निराश पैदा भएको छ। पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले चिन्तित तुल्याएको बताएका छन्। शान्ति र आर्थिक प्रगतितर्फ देशलाई लैजाने दलहरूको चाहना अनुसार राजतन्त्र जनतामा सुरक्षित गर्दै श्रीपेश त्यागेको उनले स्मरण गराएका छन्। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ, आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार श्रीपेश र राजतन्त्र जनताको नासो जनताकै संरक्षणमा बुझाएका हौँ, शाहीले भनेका छन्। भाषण, जादु र चमत्कारले देश बन्न नसक्ने बताउँदै उनले सबै नेपालीले कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्ने आवश्यकता उलाएका छन्। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै सक्दैन। सबै नेपालीले यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान छ, शाहले भने। झन्डै 2 दशकअघि शान्ति, आर्थिक प्रगति र स्थायित्व दिन्छु भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार आफूले सिरपेच जनताको नासो जनताकै सुरक्षित संरक्षक निकायमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिर रहेको उनले स्मरण गरेका छन्। यद्यपि सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख नहुने उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत वर्ष पहिरोसँगै त्रिशुली नदीमा बेपत्ता भएका दुई बसमध्ये एउटाको अवशेष फेला परेको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी स्थित नदी किनारमा बसको भाग देखिएपछि अहिले सुरक्षाकर्मी र स्थानीयको सहयोगमा त्यसलाई निकाल्ने प्रयास भइराखेको छ। बस बेपत्ता भएको मुख्य स्थान सिमलतालबाट करिब 200 मिटर मात्रैको दूरीमा तनहुँतर्फको किनारामा बालुवामा पुरेको अवस्थामा यो अवशेष भेटिएको हो। इलाका प्रहरी कार्यालय मोगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार स्थानीयले माछा मार्ने क्रममा जाल अड्किएपछि खोला खोतलेर हेर्दा बस जस्तो वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक रूपमा निलो रङको देखिएकाले यो सिमलतालबाट हराएको गणपति डिलक्स बस हुन सक्ने अनुमान गरिएको छ। यद्यपि बसलाई पूर्ण रूपमा निकालेर नम्बर प्लेट र अन्य पहिचान खुलेपछि मात्रै आधिकारिक पुष्टि हुने प्रहरीले जनाएको छ। विक्रमसम्म 2081 असार 28 गते भएको सो भयानक दुर्घटनामा बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुली नदीमा खसेका थिए। दुई बसमा सवार 65 जना मध्ये 51 जना अझै बेपत्ता छन् भने 11 जनाको शव विभिन्न स्थानमा फेला परेको थियो। 3 जनाले भने पौडेर ज्यान जोगाएका थिए। लामो समयसम्म नेपाली तथा भारतीय उद्धार टोलीले खोजी गर्दा पनि फेला नपरेको बस अहिले संयोग बस फेला परेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरिसकै सबै अचम्मित परेका छन्। प्रचण्डले रुकुम पश्चिममा पुगेर उम्मेदवारी घोषणा गरेका थिए। विभिन्न निर्वाचन क्षेत्रमा पुगेर निर्वाचित हुँदै आएका प्रचण्ड जेन्जी आन्दोलनको उभारपछि रुकुम उछिटिएका छन्। रुकुम पूर्वमा नेकपा माओवादीको गढ पनि मानिन्छ भने रुकुम पश्चिममा जनताको उल्लेख्य सहभागिता देखेर हौसिएका प्रचण्ड रुकुमबाट अनुवादित होलान् चर्चा सुरु भएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। रुकुम पूर्वका नेताहरूसँगको छलफलमा लामो समयदेखि जुटिरहेका प्रचण्डले सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका छन् भने जनार्दन शर्माको निर्वाचन क्षेत्र रुकुम पश्चिममा पुगेर प्रचण्डले यस्तो घोषणा गरेका हुन्। प्रचण्ड हेलिकप्टर मार्फत रुकुम पश्चिम पुगेका छन्। रुकुम पश्चिममा जनार्दन शर्माले पार्टी एकता अस्वीकार गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माणमा जुटेपछि प्रचण्ड पहिलोपटक रुकुम पुगेर सम्बोधन गरेका हुन्। प्रचण्डले रुकुम पुगेर जनार्दन शर्मालाई भगौडा भन्दै जनताले साथ नदिएको आरोप समेत लगाएका छन्। प्रचण्ड रुकुम पूर्व पुगेर जनयुद्धको किल्लामा पुगेको दावी गरेका छन्। पछिल्लो समय माओवादीको आधार इलाकाका रूपमा चिनिएको रुकुममा नेताहरूको लर्को भने लामो देखिन्छ। रुकुम पूर्वले पूर्व मन्त्रीद्वय गणेशमान पुन, दलजित शेर्पा सहित वाइसिएल अध्यक्ष सुबोधराज शेर्पा सहितका नेताहरूको नाम प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। तर अन्तिममा प्रचण्डले पहिलेदेखि नै सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुग्दा रुकुमका नेताहरू निर्वाचनबाट विमुख बनेका छन्। प्रचण्ड रुकुम जाँदा रुकुम पूर्वका धेरै नेताहरू अब पार्टी भूमिकामै रहने भनिरहेका छन्। कालीकोट, सिन्धुली र नुवाकोटमा समेत सर्वेक्षण गरेका प्रचण्डले निर्वाचन जित्न सहज नहुने देखेपछि रुकुम पूर्व नै पुगेका हुन्। रुकुम नै त्यस्तो जिल्ला हो। काङ्ग्रेस एमाले निरन्तर चुनाव गठबन्धन गर्दै माओवादी विरुद्ध चुनावी प्रतिस्पर्धा गर्ने गरेको देखिन्छ। प्रचण्डले यसअघि निर्वाचन जित्ने वा हार्ने अवस्थामा कुनै पनि क्षेत्रमा दोहोरिने गरेका छैनन्। रोल्पा, चितवन, सर्लाही, काठमाडौँ, गोर्खा हुँदै अब रुकुम पूर्व जाने भएका हुन्। दुईपटक संविधान सभा र दुईपटक प्रतिनिधि सभाको निर्वाचनमा अलग अलग क्षेत्रबाट चुनाव लडेर जितेका प्रचण्ड 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्रमा 10 र रोल्पा 2बाट प्रचण्डले चुनाव जितेका थिए। उनले 2070को दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान जारी भएपछिको 2074मा भएको पहिलो प्रतिनिधि सभाको निर्वाचनमा उनी चितवन 3मा गएर विजय भए भने त्यसपछि 2079को निर्वाचनमा गोर्खा क्षेत्रमा 2 पुगेर निर्वाचन जितेका थिए र यतिखेर अन्त ठाउँ नपाएपछि उनी रुकुम पूर्व उछिटिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चोकचोकबाट निस्केको र्यालीमा नारा लागिरहेको छ। नेपाली काङ्ग्रेस के भन्छ, गगन थापा विश्वप्रकाश शर्माले भन्छ। झाँक्री बाजागाजा सहितको र्याली भिरकुटी मण्डपमा आएर मिसिएको छ। तामझामका साथ उद्घाटन सत्र चलिरहेको छ। प्रतिनिधि कति हुन्छन् त्यसको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हुने नहुने निर्धारण हुनेछ। तर देशभरबाट आएका प्रतिनिधिहरू पनि यही चाहन्छन्। भिरकुटी मण्डपमा आइपुगेका प्रतिनिधिहरूको एक स्वर छ, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण। विशेष महाधिवेशनमा प्रतिनिधि बनेर आएका सिराहाका हुन् मुस्तरी अन्सारी। उनी नयाँ नेतृत्व चयन गर्न प्रतिनिधि बनेर आएको बताउँछन्। एउटै एजेन्डा हो, नयाँ नेतृत्व चयन गर्ने। देशको अहिलेको स्थिति र युवाको चाहनाले युवाको नेतृत्व चाहेको छ। जनताको माझमा पुग्न र काङ्ग्रेसलाई चलायमान बनाउन गगन थापा विश्वप्रकाश शर्माको विकल्प छैन। देशको नेतृत्व गर्न युवा नेतृत्व नै आवश्यक रहेको निचोड यहाँ उपस्थित प्रतिनिधिको रहेको छ। काठमाडौँमा बस्ने मात्र होइन, जोस भएको नेतृत्व देशको नेतृत्व गर्न सक्ने युवा पार्टीलाई चाहिएको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा काम गर्ने नेतृत्व विशेष महाधिवेशनबाट चयन हुनुपर्छ। गुलुमाट आएकै पार्वती कुँवर पनि नयाँ नेतृत्व चयनको पक्षमा छिन्। नियमित महाधिवेशन हुनुपर्थ्यो, भएन। विधानले नै विशेष महाधिवेशन भनेको छ। नियमित महाधिवेशन विनियमित महाधिवेशन नभएपछि विशेष महाधिवेशन हुन लागेको हो। महाधिवेशन गर्नु हाम्रो दायित्व र कर्तव्य हो, त्यही पुरा गर्न गुलुबाट आएको उनको भनाइ छ। बन्द सत्रको हलले नयाँ नेतृत्व चयन गर्ने विश्वास गरिएको छ। जेनजी आन्दोलनपछि झन युवाको नेतृत्व चाहिएको छ। हलले नेतृत्व चयन गर्छ भन्ने विश्वास देखिएको छ। पछिल्लो समयमा पार्टी रूपान्तरण हुनुपर्थ्यो। पार्टी पछिल्लो समय क्लब जस्तो भएको छ। यो विशेष महाधिवेशनले नीति, नेतृत्व र विधि परिवर्तन गर्छ। नेतृत्व र विधि परिवर्तन हुन्छ। गगन विश्व नै आउनुपर्छ भन्ने यतिखेर प्रतिनिधिहरूले हुङ्कार गरिरहेका छन्, नारा लगाइरहेका छन्। यतिखेर भुरकुटी मण्डपमा तामझामका साथ गगन थापा र विश्वप्रकाश शर्मा पक्षहरू निकै जोडतोडले लागिरहेका छन्। यतिखेर निकै रमाइलो पनि देखिएको छ, किनकि जुलुससहित नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू सभा हलमा पुगिसकेका छन्, जसले गर्दा पनि देउबालाई ठुलो धक्का लाग्नेछ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोह सुरु हुनु अघि विभिन्न स्थानबाट अहिले भिरकुटी मङ्गन पुग्ने क्रम अझै पनि जारी छ। ललितपुरको कुपन्डोल तथा काठमाडौँका सुन्धारा रत्न पार्क, पञ्चकन्या क्याम्पस चोक, शङ्करदेश क्याम्पस र कमल पोखरीबाट भिरकुटी मण्डपमा जुलुस पुगेको दोस्रो विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। महाधिवेशन आयोजक समितिका अनुसार उद्घाटन समारोह अघि शक्ति प्रदर्शनका रूपमा जुलुस आयोजना गरिएको थियो। जुलुस भिरकुटी मण्डप प्रवेश गरिसकै औपचारिक उद्घाटन सुरु भएको छ। उद्घाटन समारोह सकेपछि आजै बन्द सत्र पनि सुरु गरिनेछ। विशेष महाधिवेशन भोलि सोमबार सुरु हुनेछ, जसले गर्दा उता भने संस्थापनपछि निकै ठुलो तनावमा रहेको छ। देउबालाई पार्टीबाट निकाल्न सक्ने सम्मको तागत महामन्त्रीसँग हुने प्रतिनिधिहरूले बताएका छन्, जसले गर्दा काङ्ग्रेस अब बुढो काङ्ग्रेस र युवा काङ्ग्रेसमा विभाजित हुने निश्चित जस्तै देखिएको छ दर्शकवृन्द। त्यसकारण पनि फागुन 21 गतेको निर्वाचनमा अब युवालाई भोट हाल्नुपर्ने पनि देखिएको छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन आइतबार काठमाडौँमा सुरु भयो। विशेष महाधिवेशन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बोलाएका हुन्। पार्टी विधान अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेका थिए। पार्टीले भने 15औं महाधिवेशन 2083 वैशाख 28 गतेदेखि 31 गतेसम्म महाधिवेशन गर्ने नीति तय गरेको थियो। विशेष महाधिवेशन पक्षधरले भने पार्टी संस्थापनले विशेष महाधिवेशन कुनै पनि छलफल नगरी 15औं महाधिवेशन गर्ने निर्णय गरेको आरोप लगाउँदै आएको छ। विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हुन्छ या हुँदैन भन्ने विषय चासोको विषय बनेको छ। लामो इतिहास रहेको नेपाली काङ्ग्रेसमा यसपटक निर्वाचित सभापतिले पद छाड्नु परेको अवस्था छ। यस्तो अवस्थामा अधिवेशन गरेर सभापति पद हस्तान्तरण गरिएको पाइन्छ। सभापतिलाई जबरजस्ती छुटाउने काम यसअघि कहिले भएको छैन। दिल्ली रमण रेग्मीसँग छुट्टिसकेपछि 2012 साल माघमा वीरगञ्जमा भएको छैटौं महाधिवेशनमा गणेशमान सिंह र सुवर्ण शमशेर बीच प्रतिस्पर्धा भएको थियो। महाधिवेशनमा सुवर्ण शमशेर निर्वाचित भएका थिए। त्यही महाधिवेशनबाट नेपाली काङ्ग्रेसले आफ्नो नीतिमा समाजवाद समावेश गरेको हो। तत्कालीन राजा महेन्द्रले आम निर्वाचन गर्ने सुरसार नगरेपछि काङ्ग्रेसले भद्र अवज्ञा आन्दोलनको तयारी थालेको थियो। आन्दोलनको नेतृत्व गर्न सुवर्ण शमशेर पछि हटेका थिए। उनले म आन्दोलन हाँक्न त्यति समर्थ हुन्न, सभापति छाड्छु भनेपछि 2014 जेठमा विराटनगरमा भएको विशेष महाधिवेशनमा बीपी कोइराला सभापति भएका थिए। काङ्ग्रेसको नेतृत्वमा 2014 सालमा अवज्ञा आन्दोलन भएको थियो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले कोइराला नेतृत्वको जननिर्वाचित सरकारलाई कु गरे। बीपी जेल गएपछि सुवर्णले कार्यवाहक सभापति भएर काम गरेका थिए। 2033 सालमा बीपी नेपाल फर्किएपछि कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति बनाइएको थियो। 2034 सालदेखि 48 सालसम्म भट्टराई कार्यवाहक सभापति भएका थिए। त्यसयता काङ्ग्रेसमा नियमित महाधिवेशन मार्फत सभापति निर्वाचित हुँदै आइरहेका छन्। काङ्ग्रेस विधानको धारा 17(2) मा 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर विशेष महाधिवेशन माग गरेमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने अवस्था छ। महाधिवेशन प्रतिनिधिहरूले 54.58% अर्थात् 2488 प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेका हुन्। अहिलेसम्म यसमा 200 देखि 300 प्रतिनिधिहरू थपिएको नेताहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा छाडेको विषयमा टिप्पणी गरेका छन्। उनले राजसभा सभापति रवि लामिछानेलाई जालोको रूप दिँदै चरा निस्किसकेपछि पुतली नसक्ने ठोकुवा गरेका छन्। रवि लामिछानेको भरोसामा पर्दा घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उनले उल्लेख गरेका छन्। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोसँग तुलना गर्दै त्यसमा परेपछि उम्किन नसकिने बताएका हुन्। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले त्यस्ता जालो तोड्न सक्ने तागत राख्ने तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान अन्धकारतिर धकेलिएको उनको तर्क छ। अस्थायी मन्त्रीको पद केही महिनाका लागि आयो तर त्यसको मूल्यमा राजनीतिक भविष्य नै समाप्त भयो। बस्नेतले लेखेका छन्। उनले कुलमानको हालत देखेपछि अब काठमाडौँका मेयर बालेन शाहको पालो आएको भन्दै चेतावनी दिएका छन्। बालेन पनि रविको जालोमा पर्ने दिन धेरै टाढा नरहेको बस्नेतको ठोकुवा छ। पार्टी एकताको नाममा रवि लामिछानेले कुलमान घिसिङलाई प्रयोग गरेर बिचल्लीमा पारेको र समानुपातिक उम्मेद्वार दर्ता गर्ने समय समेत घर्किएको बस्नेतले जिक्र गरेका छन्। सामाजिक सञ्जालमा चर्चित यी पात्रहरू अन्ततः राजनीतिक रूपमा सफल हुन नसक्ने संकेत गर्दै उनले स्थापित दलहरूको शक्ति नै नेपालको वास्तविक तागत भएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको पार्टी एकता 12 दिनमै भङ्ग हुन पुग्यो। पार्टी एकता गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने भनेका कुलमान घिसिङले पदको बार्गेनिङ गर्दा सङ्कट पैदा भएको राजसभाको दावी खण्डन गर्दै साधारण सदस्य समेत बन्न नदिने षड्यन्त्र भएको भन्दै कुलमान घिसिङले उज्यालो नेपालको अध्यक्ष पद सम्हालेका छन्। ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण 3 मन्त्रालय सम्हालेर अन्तरिम सरकारमा रहेका महत्वाकांक्षी नेता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद औपचारिक रूपमै सम्हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाटकीय एकतामा गएका कुलमान घिसिङ 12 दिनमै धेरै एकतामा टिक्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य टुटेको छ भने उज्यालो नेपाल पार्टीले समानुपातीतर्फको मत माग्नै नपाउने अवस्थामा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकता भङ्ग भएको विषय सार्वजनिक गरेपछि रक्षात्मक बनेका कुलमानले पदको बार्कनी, निर्वाचन क्षेत्रको भागबण्डा, प्रधानमन्त्री पदको आधा कार्यकाल जस्ता विषयमा विवाद सुल्झिन नसकेपछि एकतालाई जोगाउन नसकेको रवि लामिछानेले ब्रिफिङ गरेका छन् भने कुलमान घिसिङले पत्रकार सम्मेलन गरेरै आफू साधारण सदस्य समेत रहन तयार भए पनि एकता हुन नसकेको आरोप लगाएका छन्। पार्टी एकताको 12 दिनसम्म विखल बन्दमा परेको दावी गरेका कुलमान केही भावुक पनि देखिए। कुलमानको सम्बोधनको क्रममा ताली बजाइरहेका कार्यकर्ताले उत्साह भर्न खोजे पनि कुलमानले चिम लिएर निर्वाचनमा जाने दावी बाहेक धेरै कुरामा अगाडि बढ्न नसकिने अवस्था सङ्केत गरेनन्। समानुपातीतर्फको उम्मेदवारी के हुन्छ भन्नेमा कुलमानले सकेसम्म मिलाउने दावी गरे। उसो त कुलमान घिसिङले रासोपासँगको एकता नटिक्नुमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता संविधानका आधारभूत विषयमा सहमति जुट्न नसकेको समेत सङ्केत गरेका छन्। कुलमान घिसिङले यस्तो भन्नुमा केही सत्यता भने देखिन्छ। रासोपाले प्रदेश संरचना खारेजीको माग नै अगाडि बढाएको देखिन्छ भने प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनिएका बालेन्द्र शाह पनि प्रदेशमा मतदान नै नगरेर यसको औचित्यमाथि प्रश्न उठाउने अग्रपन्थीमा देखिन्छन्। यसले कुलमानको तर्कमा केही सत्यता देखे पनि अन्तत महत्वाकांक्षी कुलमान र रवि बीच पदीय भागभण्डा नमिल्दा उनीहरू छुट्टिन पुगेको चर्चा सुरु भएको छ, जसले गर्दा कुलमान घिसिङ अवसरवादी हुन् कि रवि लामिछाने अवसरवादी हुन् भन्ने चासो यतिखेर चारैतिर देखिएको छ। पछिल्लो समयमा कुलमान घिसिङ अवसरवादी भन्दै रवि लामिछानेका समर्थकहरूले कुलमान बाहिरिएकोमा खुसी व्यक्त गरेका छन् र रवि लामिछानेले धेरै तल आएर चल्दा पनि आफूलाई पेलेर जान खोजेको भन्दै अन्तत रासोपाले कुलमान घिसिङसँगको सम्झौता तोड्नु परेको बताएको छ। पदीय भागबण्डा नमिल्दा कुलमान घिसिङ र रवि लामिछानेको यो बिछोड भएको कुरा बुझिएको छ। व्यक्तिगत र पदीय विवादले एकताको 12 दिनमै रवि र कुलमान बीच फाटो आएको स्पष्ट छ। व्यक्तित्व ब्रान्डिङ र पदीय भागबण्डा विवादले 12 दिनअघि एकता हस्ताक्षर गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी विभाजित भएपछि तरङ्ग पैदा भएको छ। उज्यालो नेपाल पार्टी नेपालले रासोपासँगको एकता भङ्ग भएको जानकारी दिँदै नयाँ ढङ्गले अगाडि बढ्ने हिजो नै घोषणा गरिसक्यो। रासोपाले एकता व्यवस्थापनमा रुचि नदेखाएको र आफूहरूमाथि पेलान भएको भन्दै घिसिङ समूहले आरोप लगाएको छ भने पद र पार्टीको नाम नै फेर्नुपर्ने प्रस्ताव अगाडि सारेपछि एकता अगाडि नबढ्ने बताएको रासोपा सभापति लामिछानेले बताएका छन्। एकता भङ्ग भएपछि हिजो शनिबार बसेको उनिपा केन्द्रीय कमिटी बैठकले संरक्षित घिसिङलाई अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको छ। यसअघि उनिपा अध्यक्ष अनुकुमार उपाध्याय थिए। गत 14 पुसमा रासोपा र उनिपा बीच 7 बुँदे सहमति गर्दै पार्टी एकीकरण सम्झौता भएको थियो। रासोपा अध्यक्ष लामिछाने र उनिपा अध्यक्ष उपाध्याय बीचको सहमति साक्षीका रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, जेनजी अभियन्ता सुदन गुरुङ लगायत थिए। शाहले साक्षीका रूपमा सहमति पत्रमा हस्ताक्षर समेत गरेका थिए। रासोपा र उनिपा बीच सहमति हुनु अघिल्लो दिन अर्थात् गत 13 पुसमा लामिछाने र शाहबीच सहमति भएको थियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार कर्मा ऊर्जा, भौतिक र सहरी विकास मन्त्रालय सम्हालेका घिसिङले रासोपासँग एकतामा उपस्थित भएको र रासोपा उपसभापति हुने गरी सम्झौता गरेका कारण गत बिहिबार मन्त्री पदबाट राजीनामा दिएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन उद्घाटन गरेका छन्। थापा र शर्माले दीप प्रज्वलनसँगै बिरुवामा पानी हालेर दोस्रो विशेष महाधिवेशनको उद्घाटन गरेका हुन्। पार्टीका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गरेका थिए, तर पार्टी संस्थापन समूहले त्यसलाई विधान सम्मत नभएको भन्दै टारिरहेको बेलामा महामन्त्री द्वयले आह्वान गरेका हुन्। सोही अनुसार विशेषको पक्षमा लागेका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ भृकुटी मण्डपमा यतिखेर भिडभाड देखिएको छ। महाधिवेशन पक्षधरहरू यतिखेर सभा हलमा उपस्थित भएका छन् र महाधिवेशन उद्घाटन समेत भएको छ, जसले गर्दा पनि यतिखेर भृकुटी मण्डपमा रोचक अवस्था देखिएको छ। विशेष महाधिवेशन पक्षधरहरू यतिखेर काठमाडौँमा आएका छन्। काङ्ग्रेसको विशेष महाधिवेशन सुरु भएको छ भने महामन्त्री गगन थापा सहितका नेताहरूले पनि त्यहाँ उद्घाटन गरेका छन्। विभिन्न सांस्कृतिक कार्यक्रमसहित महाधिवेशनको उद्घाटन सत्र सुरु भएको हो। पार्टीभित्र चर्को आन्तरिक विवादका बीच भएको यो विशेष महाधिवेशनलाई चासोका साथ हेरिएको छ। महाधिवेशन स्थलमा केही नयाँ दृश्यहरू पनि देखिएका छन्। महाधिवेशनको मञ्चमा केही कुसनहरू राखिएको छ, जहाँ कुर्ची राखिएको छैन। दर्शक दीर्घामा भने कुर्चीहरू राखिएको छ, जहाँ महाधिवेशन प्रतिनिधि र नेता कार्यकर्ताहरूलाई राखिएको छ। र्यालीमा सहभागी नेता कार्यकर्ताहरूले नेतृत्व परिवर्तन हुनुपर्ने माग गरिराखेका छन्। यतिखेर बाजागाजा र र्यालीसहित महाधिवेशन सुरु भएको छ।